नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 29 को चाहिँ हैन सेकेन्ड होमवर्कको पार्टमा आएको छौँ है त। अब यहाँ चाहिँ तपाईको चाहिँ योनबान गोबानको छ हैन, अरू पनि आउँछ है त होमवर्कहरू। अब पहिले यो चाहिँ योनबान र गोबान सकौँ है त, यसको गर्ने तरिकाहरू। अब रेमा हेर्नु होला, रेमा के छ भन्दाखेरि कोनो होन वा म योमी मास्ता भनेको छ है। कोनो होन वा म योमी मास्ता भनेको के हो त? यो किताब अलरेडी नै पढे है, यो किताब चाहिँ अलरेडी नै फिनिस गरे हैन, पढेर फिनिस गरे भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि अगाडि मौ हाल्नुपर्ने रहेछ है, मौ, अनि पछाडि चाहिँ योन्दे सीमा तान देशका बनाएको रहेछ है त। अब योमी मास्ताको चाहिँ योन्देमा लगेछ है त्यही फर्ममा, अनि सीमातान देशका थपेको छ है त। अब सीमातान अब यो सीमाता भनेको तपाईँको यो सीमाउदेखि बनेको, यसको मास फर्म के हुन्छ त? मास फर्म चाहिँ सीमाई मास हुन्छ है त। कुन क्रियामा पर्छ तपाईँको यो? भवनमा पर्छ है त। अब सीमाउ भए पनि सीमाई मास भए पनि मिनिङ त एउटै हो। सीमाउ डिक्सनरी फर्म हो, सीमाई मास चाहिँ मास फर्म हो। सीमाउ भनेको चाहिँ केही कुरा हामीले अन्तिमसम्म नै फिनिस गर्नु हो, अप टु इन्डसम्म हो, यो मिनिङ लाग्छ सीमाउ है त। सीमाई मास पनि त्यही मिनिङ लाग्छ, केही कुरा हामीले अन्तिमसम्म नै सक्छु हैन, सक्ने काम। अब यसको चाहिँ अब हामीलाई यसको चाहिँ यहाँ तपाईँको ताफर्म बनाएको छ है त। ताफर्ममा यो डिक्सनरी फर्मदेखि हेर्ने हो भने हैन, डिक्सनरी फर्मदेखि हेर्ने हो भने यो सीमा त कमन त्यही भइहाल्छ है त। यो उकेमा गयो त चिसाचुरा तामा गयो। मास फर्मदेखि हेर्ने हो भने यो इकेमा गयो त चिसाचुरा तामा गयो, अनि सीमात्ता, अनि सीमात्ता, अनि यहाँ चाहिँ तपाईँको सीमात्ता बनाइसकेपछि यहाँ उन्देश लागेको छ है। उन्देश भनेको लेसन 26 को यो है त, लेसन 26 को ग्रामर लागेको छ। अनि पछाडि का भनेको क्वेसन गरिएको छ। यसरी हामीले बनाउनु पर्यो। अब के भयो त्यसको? म योन्दे सीमातान देशका भनेको चाहिँ अलरेडी पढिसक्नु भयो, यसरी अलरेडी नै पढिसक्नु भयो र भनेर यसरी हामीले चाहिँ क्वेसन गर्ने है त। अथवा अलरेडी नै पढिसक्नु भयो त भनेर यसरी हामीले चाहिँ क्वेसन बनाउने। अब इचिबानमा जाउँ। इचिबानमा के छ भन्दाखेरि रेपोतो वा म खाकी मास्ता, रेपोतो वा म खाकी मास्ता भने के हो त? रिपोर्ट चाहिँ अलरेडी नै लेखे हैन। अब यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि हैन, अब यहाँ मौ हाल्नु पर्यो। अब मौ भयो हैन। अब यो खाकी मास्ताको हामीले के चाहियो त? अब ते फर्म चाहियो। खाकी मास्ता भने खाकुदेखि बनेको लेख्नु है त। अब खाकु भनेपछि कु हुँदा चाहिँ यो चाहिँ अहिले मैले डिक्सनरी फर्मदेखि भन्दैछु है त हैन, खाकु हैन। अनि यसको के हुन्छ त? अब खाकी मास हुन्छ है त। खाकु भनेको लेख्नु, खाकी मास भनेको लेख्छु। अब यसको हामीले के छ? ते फर्म चाहियो हैन। अब यो डिक्सनरी फर्मको कु भए पनि मासको अगाडि कि भए पनि जाने कहाँ हो त? इतेमा जाने हो। अब के भयो त? खाइते। अब यहाँ लेख्नुपर्ने हुन्छ अब हामीले चाहिँ खाइते हैन। म खाइते बनाइसकेपछि पछाडि ते लाउनु पर्यो सीमातान देशका, सीमातान देशका भनेपछि हामीले बनाउनु पर्छ है त। म खाइते सीमातान देशका हैन, अलरेडी नै लेखिसक्नु भयो भनेको यसरी। अब अर्कोमा जाउँ निबानमा। नाचुयासुमी नो सुकुदाई वा जेम्बु यारिमास्ता भने के हो त? नाचुयासुमी भने के हो त? समर भ्याकेसनको बिदा छुट्टी भनौँ है त। समर भ्याकेसनको छुट्टी अथवा बिदाको होमवर्क चाहिँ सबै गरे भन्ने मिनिङ लाग्छ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि मौ हाल्नु पर्यो हैन, मौ। अब यहाँ जेम्बु हैन, मौ जेम्बु। अब यो यारी मास्ता, यारी मास्ता भनेको तपाईँको यारुदेखि बनेको, केदेखि बनेको? यारु अथवा यारी मासदेखि बनेको है त। यो यारु भनेको डिक्सनरी फर्म हो, यारी मास भनेको मास फर्म हो है त। यारु भनेको गर्नु, यारी मास भनेको गर्छु है त। अब यसको हामीले के चाहियो? ते फर्म चाहियो हैन। अब डिक्सनरी फर्मदेखि हेरे पनि मास फर्मको देखि हेरे पनि मास अगाडि रि छ, अनि यसको ते फर्म के हुन्छ त? यो रि रु भए पनि रि भए पनि जाने कहाँ हो त? चिसै चोर तेमा जाने, याते। अब यसको के हुने भयो त? म जेम्बु याते अनि सिमातान देशका भनेपछि हामीले क्वेसन बनाउनु पर्यो है त। म जेम्बु याते सिमातान देशका भनेको चाहिँ अलरेडी नै सबै गरिसक्नुभयो, अघि नै अथवा पहिला नै सबै गरिसक्नुभयो भन्ने मिनिङ लाग्छ है त। अब त्यसै गरी सानबानमा छ सुपिची वा म ओबैमास्ता भने के हो त? सुपिची भनेको स्पिच है, स्पिच चाहिँ पहिला नै सम्झे हैन, याद गरे भनेको है त। अब यसलाई कसरी बनाउनु पर्यो त? अब मौ हाल्नु पर्यो, मौ हैन। अनि मौ हालिसकेपछि अब के हुने भयो त? अब यो ओबेमास्ता, अब यो ओबेमास्ता भनेको तपाईँको चाहिँ केदेखि बनेको भन्दा तपाईँको चाहिँ ओबोएरुदेखि बनेको। केदेखि बन्यो तपाईँको यो चाहिँ ओबोएरुदेखि बनेको। ओबोएरु भनेको चाहिँ मेमोराइज हैन, सम्झनु, मेमोराइज। अब यसको मास फर्म के हुन्छ तपाईँको चाहिँ? अब ओबोएमास हुन्छ हैन, ओबोएमास भनेको मेमोराइज गर्छु, सम्झन्छु भन्छ। अब यसको हामीले के चाहियो त? अब ते फर्म चाहियो। यो कुन क्रिया हो त? यो भर्ब टु हो यो हैन। भर्ब टु हुँदाखेरि अनि रुलाई काटेर अनि मास भनेको मासलाई काटेर के लाउने? ते लाउने। अनि के हुन्छ त? ओबो एते अनि ओबो एते हुन्छ। अब हामीले ते फर्म बनाइसकेपछि अब यसको के हुने भयो त? ओबो एते, म ओबो एते अनि सिमातान देशका भनेपछि हामीले बनाउनु पर्छ है त। म ओबोएते सिमातान देशका भनेको चाहिँ अलरेडी नै मेमोराइज गरिसक्नुभयो, अलरेडी नै अथवा अघि नै मेमोराइज गरिसक्नुभयो भनेपछि हामीले लेख्नुपर्छ। त्यसै गरी अब यनबानमा छ हेया वा मौ खाता जुके मास्ताका, ए हेया वा मौ खाता जुके मास्ता भने के हो त? कोठा चाहिँ अलरेडी नै मिलाए हैन, मिलाए, सरसफाइ गरे, मिलाए भन्ने मिनिङ बुझिन्छ है त। अब यसको चाहिँ के हुन्छ त? अब मौ हैन, अब यो खाता जुके मास्ता है, अब यो खाता जुके मास्ता भनेको तपाईँको चाहिँ केदेखि बनेको भन्दाखेरि खाता जुकेरुदेखि बनेको है। यो केदेखि बनेको त? यो खाता जुकेरु। अनि यसको मासमा के हुन्छ त? अब खाता जुके मास है, खाता जुके मास है। खाता जुकेरु भनेको मिलाउनु हैन, अनि खाता जुके मास भनेको मिलाउँछु। कुन क्रिया पर्यो यो तपाईँको? भर्ब टुमा पर्छ। त्यही भएर भर्ब टु हुँदाखेरि डिक्सनरी फर्मको रु भए रुलाई काट्ने, मास फर्मको मासलाई काटेर के लाउने? ते लाउने। अनि के हुन्छ त? खाता जुके ते, खाता जुके ते हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब खाता जुकेते। अनि खाता जुकेते बनाइसकेपछि अनि यहाँ के लाउने त? अब सीमातान देशका लाउनु पर्यो यसरी। अब के हुने भयो त? म खाता जुकेते सीमातान देशका भनेको चाहिँ अलरेडी नै मिलाइसक्नुभयो भनेको यसरी। अब गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि कोरे वा खाता जुके मास, कोरे वा खाता जुके मास भनेको यो मिलाउँछु भनेको है त। अब यहाँ क्वेसन चाहिँ के गर्ने भन्दाखेरि सोह्र सोह्र खाइरी मासेनका, अब बिस्तारी लाग्ने होइन र भनेर लेख्ने यसरी है त। सबैमा चाहिँ यही हुन्छ है, सुरुमा सोह्र सोह्र खाइरी मासेनकै हुन्छ है त। अब बिस्तारी जाने होइन र, अब बिस्तारी लाग्ने होइन र भनेको। अनि यहाँ चाहिँ कसरी बनाउने भन्दाखेरि कोरे ओ खाता जुकेते सिमाई मास हैन, सिमाई मास कारा हैन। कोरे ओ खाता जुकेते सिमैमास कारा ओसाकिनी दोजो भनेर बनाएको छ है त। कोरे ओ खाता जुकेते सिमैमास कारा ओसाकिनी दोजो भनेको चाहिँ यो मिलाइ सक्छु, त्यसैले ओसाकिनी दोजो भनेको चाहिँ तपाईँ नै अगाडि नै जाँदै गर्नुहोस् भनेको है त। अब यो ओसाकिनी दोजो पनि सबैमा पछाडि, सबैको पछाडि युज गर्ने है त, इचिबान निबान सानबान योनबानमा है त। कोरी ओ खाता जुकिते सिमैमास कारा ओसाकिनी दोजो भनेको यो मिलाइ सक्छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस् भनेको, अथवा यो मिलाइ सक्ने छु त्यसैले तपाईँ नै जाँदै गर्नुहोस् भन्ने बुझ्दा पनि हुन्छ। अब बाँकीको हामीले यसरी गर्ने हो। अब इचिबानमा जाउँ। अब इचिबानमा के छ भन्दाखेरि मेरुनो हेन्जिओ खाकिमास हैन। मेरुनो हेन्जिओ खाकिमास भनेको चाहिँ इमेलको रिप्ले लेख्छु हैन। अब क्वेसन चाहिँ त्यही हो नि। अब क्वेसन चाहिँ अब सुरुमा यो गर्नुपर्ने हुन्छ है त। अब के हुन्छ त, अब सोरो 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 खाइरी मासेन का भन्ने सुरु हामीले यो गर्नै पर्छ है त। क्वेसन सोरो सोरो खाइरी मासेन का, अब बिस्तारै जाने होइन र, अब बिस्तारै लाग्ने होइन र भन्ने मिनिङ लाग्छ है त। अब त्यसपछि अब हामीले यहाँ के लेख्नु पर्यो त, अब यो मेरुनो हेन्जी गर्नु पर्यो अब सुरुमा। अब मेरुनो हेन्जी हैन, मेरुनो हेन्जी ओ। अब यो खाकी मासको अब हामीले के चाहियो त, तेफम चाहियो, खाइते हुन्छ हैन। अघि मैले यहाँ सिकाएको थिएँ नि यसको खाइते है त। अब के हुनु पर्यो त, अब मेरुनो हेन्जी ओ खाइते सिमाइमास कारा अनि ओसाकिनी दौजो। अब यहाँ के लेख्नु, अब सेम त्यही हुन्छ। अब ओसाकिनी दौजो भनेर लेख्नु पर्यो। अब के हुने भयो त, मेरुनो हेन्जी ओ खाइते सिमाइमास कारा ओसाकिनी दौजो भनेको चाहिँ इमेलको रिप्ले लेखिसक्छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस्, अथवा इमेलको रिप्ले लेखिसक्ने छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस् भनेर हामीले बुझ्नुपर्छ। अब नेपालमा जाउँ। कोनो सिरियो चुकुरीमास हैन, कोनो सिरियो चुकुरीमास भनेको यो डाटा मेटेरियल्स कागजपत्र बनाउँछु हैन। अब यसको त सुरुमा यो गर्नु पर्यो। अब सोरो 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 खाइरी मासेनका भन्ने सुरु हामीले यो बनाउनु पर्यो। सोरो सोरो खाइरी मासेनका, अब बिस्तारी जाने होइन र, अब बिस्तारी लाग्ने होइन र भन्छ है त। अनि त्यसै गरी अब के गर्नु पर्यो त हामीले, अब तल के गर्नु पर्यो भन्दाखेरि कोनो सिरियो हैन, कोनो सिरियो ओ। अब चुकुरी मास, चुकुरी मासको हामीले के चाहियो त, तेफम चाहियो। यसको तेफम के हुन्छ त, चुकुते हुन्छ है त। चुकुते कुन क्रिया हो त, यो भवनमा पर्छ है त। अनि सिमाई मास कारा गर्नु पर्यो हैन। अनि पछाडि सेम त्यही हुन्छ, ओसाकिनी दौजो हैन, ओसाकिनी दौजो भनेपछि हामीले बनाउनु पर्छ। अब के भयो त, कोनो सिरियो चुकुते सिमाई मास कारा ओसाकिनी दौजो भने के हो त, यो कागजपत्र डाटा मेटेरियल्स बनाइसक्छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस्, तपाईँ नै पहिला नै जाँदै गर्नुहोस्, तपाईँ नै अगाडि नै जाँदै गर्नुहोस् भन्ने मिनिङ लाग्छ हैन। अथवा यो कागजपत्र डाटा मेटेरियल चाहिँ बनाइसक्ने छु, त्यसैले तपाईँ नै लाग्दै गर्नुहोस्, तपाईँ नै जाँदै गर्नुहोस् भन्ने मिनिङ बुझाउँछ। अब सानबानमा जाउँ। कोनो सिगोतो ओ यारिमास हैन, कोनो सिगोतो यारिमास भनेको चाहिँ यो काम गर्छु हैन। सिगोतो भनेको जब पनि हुन्छ है, अकुपेसन पनि हुन्छ है त। यो जब गर्छु, यो अकुपेसन गर्छु पनि भन्ने मिनिङ बुझाउँछ हैन। अथवा यो काम गर्छु ओभरअल नेपालीमा है त। अब यसको चाहिँ क्वेसन त्यही हुने भयो, सुरुमा के हुने भयो त, अब सोरो सोरो खाइरी मासेन का भनेपछि हामीले सुरुमा बनाउनु पर्छ है त। सोरो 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 खाइरी मासेन का भनेको चाहिँ अब बिस्तारै जाने होइन र, अब बिस्तारै नै लाग्ने होइन र, बिस्तारै नै निस्किने होइन र भन्ने मिनिङ बुझाउँछ है त। अब यसको सेकेन्ड तल चाहिँ के हुने भयो त? अब कोनो कोनो सिगोतो, कोनो सिगोतो ओ। अब यारिमास, यारिमासको हामीलाई तेफम चाहियो। यो यारुदेखि बनेको, यो भगवान हो यो, होइन? अब यारुको रु भए पनि मासको अगाडि री हुन्छ, री भए पनि जाने कहाँ हो त? चिसाइचु र तेमा जाने हो। अब के हुन्छ त? अब यात्ते हुन्छ, होइन? अनि सिमाई मास कारा, अनि पछाडि सेम त्यही हुन्छ, ओसाकिनी दौजो। यसरी अब के हुने भयो त? अब कोनो सिगोतो यात्ते सिमाई मास्कारा ओसाकिनी दोजो भनेको चाहिँ यो काम गरिसक्छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस्, होइन? अथवा यो काम चाहिँ गरिसक्ने छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस्, तपाईँ नै अगाडि नै निस्किँदै गर्नुहोस् भन्ने मिनिङ बुझाउँछ। अब अन्तिममा जाउँ। अन्तिममा के छ भन्दाखेरि सिच्योनो जुम्बियो सिमास, होइन? बिजनेस ट्रिपको चाहिँ जुम्बी भनेको चाहिँ तयारी, होइन? बिजनेस ट्रिपको चाहिँ तयारी गर्छु, होइन? यसलाई के भन्छ त? प्रिपरेसन भन्छ है त। प्रिपरेसन भनेको नि तयारी गर्नु भनेको है त। सिच्योनो जिम्बियो सिमास, बिजनेस ट्रिपको चाहिँ तयारी गर्छु है त। अब क्वेसन चाहिँ त्यही हुने भयो, होइन? सोरो सोरो खाइरी मासेनका भनेर सुरुमा त यो बनाउनु पर्यो, सोरो सोरो खाइरी मासेनका। अब बिस्तारै लाग्ने होइन, जाने होइन, निस्किने होइन भन्छ। अब हाम्रो यसको एन्सर के हुने भयो त? अब सिच्यो है त, सिच्यो नो जुम्बी, सिच्यो नो जुम्बी ओ। अब सिमास, सिमास यसको डिक्सनरी फर्म सुरु हो, यो भप्री हो, होइन? अब सुरु भए पनि सिमास भए पनि यसको ते फर्म चाहिँ सित्ते हुन्छ है त। अब सित्ते गर्ने है त, सित्ते, होइन? अनि के लेख्नु पर्यो? सिमाई मासकारा गर्नु पर्यो। सिमाई मासकारा गरिसकेपछि पछाडि अब सेम त्यही हुन्छ, ओसाकिनी दौजो हुन्छ है त। अब के भयो त? सिच्योनो जिम्बियो सित्ते सिमाई मासकारा ओसाकिनी दौजो भनेको चाहिँ बिजनेस ट्रिपको प्रिपेरेसन अथवा तयारी गरिसक्छु, त्यसैले तपाईँ नै लाग्दै गर्नुहोस्, तपाईँ नै जाँदै गर्नुहोस्, होइन? अथवा बिजनेस ट्रिपको तयारी चाहिँ गरिसक्ने छु, त्यसैले तपाईँ नै जाँदै गर्नुहोस्, तपाईँ नै लाग्दै गर्नुहोस् भनेर यसरी हामीले चाहिँ मजाले होमवर्कहरू गर्न सकिन्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको यहाँ रेमा हेर्नु होला, के लेखिया छ भन्दाखेरि तानाका सानो जिउस्यो ओ किकिमास्ता भनेको छ है, होइन? तानाका सानो जिउस्यो किकिमास्ता भने के हो त? तानाकाजीको एड्रेस चाहिँ सोधेको थिएँ भन्छ। वासुरे मास्ता भनेको बिर्से, भुले, फर्कट है त। अब यसलाई कसरी बनाउँदो रहेछ भन्दाखेरि तानाका सानो जिसियो किकिमास्ता, बिचमा के गा लाउने है, किकिमास्ता गा, अनि वासुरे मास्ताको चाहिँ वासुरे ते लगेको छ, अनि पछाडि सिमै मास्ता हालेको छ है त। तानाका सानो जिसियो किकिमास्ता गा वासुरे ते सिमै मास्ता भने के हो त? तानाकाजीको एड्रेस सोधेको थिएँ, होइन, तर बिर्से भन्ने लाग्छ। वासुरे सिमै मास्ता भनेको चाहिँ बिर्से भनेको होइन, मैले चाहिँ बिर्सिसकेँ भनेको क्या, अब दिमागमा याद भएन क्या, बिर्सिसकेँ अनि बिर्से भनेको क्या। त्यही भएर तानाका सानो जिसियो किकिमास्ता गा वासुरे सिमै मास्ता भनेको चाहिँ तानाकाजीको एड्रेस सोधेको थिएँ, बिर्से भन्ने मिनिङ लाग्छ है त। अब इचिबानमा जाउँ। एकी मादे हासिरी मास्ता भनेको चाहिँ स्टेसनसम्म चाहिँ दौडेको थिएँ। बेन्चावा एकी मास्ता, ट्रेन चाहिँ गयो होइन। अब यसलाई कसरी बनाउने भन्दाखेरि एकी मादे हासिरी मास्ता, अनि बिचमा के लाउनु पर्यो? गा लाउने है। हासिरी मास्ता गा, अनि डेन्स्या वा अब इकिमास्ता, अब यसको हामीले के चाहियो त? टेफम चाहियो। इकिमास्ता भनेको इकुदेखि बनेको है त। अब यसको टेफम जहिले के हुन्छ त? इत्ते हुन्छ। अनि पछाडि के लाउने? सिमाई मासिता लाउनु पर्यो है त। सिमाई मास्ता, यहाँ पछाडि सिमाई मास्ता छ नि त, त्यही भएर सिमाई मास्ता लाउनु पर्यो है त। अब एकीमादे हासिरिमास्ता गा देन्सा वा इत्ते सिमाई मास्ता भनेको के हो त? स्टेसनसम्म चाहिँ दौडेको थिएँ हैन, तर ट्रेन चाहिँ गयो, ट्रेन छुट्यो भनेको क्या। स्टेसनसम्म चाहिँ दौडिए, ट्रेन चाहिँ छुट्यो, ट्रेन चाहिँ गइसक्यो, ट्रेन चाहिँ गयो भन्ने मिनिङ बुझाउँछ यसरी। अब अर्को दुईमा जाउँ, टाकुसी दे इकिमास्ता हैन, ट्याक्सीबाट गएको थिएँ अथवा ट्याक्सीद्वारा गएको थिएँ। याकुसोकुनो जिखानी ओकुरेमास्ता भनेको के हो त? याकुसोकुनो जिखान भनेको बाचा गरेको समय, जुन त्यो भेट्ने समय प्रमिस गरेको थियो नि हो त्यो समय है त। याकुसोकुनो जिखानी ओकुरेमास्ता भनेको चाहिँ बाचा गरेको, प्रमिस गरेको समयमा समय ढिलो भयो हैन। अब यसलाई कसरी बनाउने भन्दाखेरि टाकुसी दे इकिमास्ता अनि बिचमा के लाउने? गा लाउने है। टाकुसी दे इकिमास्ता गा अनि याकुसोकुनो जिखानी। अब यो ओकुरेते, ओकुरेते भनेको चाहिँ ओकुरेरुदेखि बनेको है। ओकुरेरु भनेको भप्टुमा पर्छ, ओकुरेरु भनेको ढिलो हुनु, बिलेट है। ओकुरे मास भनेको चाहिँ ढिलो भयो भन्ने पनि बुझाउँछ हैन। अब अनि यसको मास भने चाहिँ ओकुरे मास हुन्छ हैन, भप्टु हो यो। भप्टु हुँदाखेरि चाहिँ हैन ओकुरेरु डिक्सनरी फर्ममा रुला काटेर ते लाउने, अनि यसको मास भने चाहिँ ओकुरे मास हुन्छ, मासलाई काटेर ते लाउने हैन। अब के हुने भयो त? अब ओकुरेते सिमाई मासिता गर्नु पर्यो यसरी है त। टाकुसी दे इकिमास्ता गा याकुसोकुनो जिखानी ओकुरेते सिमाई मास्ता भन्ने के हो त? ट्याक्सीबाट, ट्याक्सीद्वारा गएको थिएँ तर बाचा गरेको समय चाहिँ ढिलो भयो हैन। जुन भेट्ने बाचा गरेको त्यो समय थियो त्यो समयमा चाहिँ पुगिन, यानि कि ढिलो भयो भन्ने मिनिङ बुझाउँछ है त। टाकुसी दे इकिमास्ता गा याकुसोकुनो जिखानी ओकुरेते सिमाई मास्ता भनेको चाहिँ ट्याक्सीबाट गए हैन, बाचा गरेको समय चाहिँ ढिलो भयो हैन, बाचा गरेको जुन प्रमिस छ नि हो त्यो प्रमिस चाहिँ ढिलो भयो, भेट्ने समय जुन प्रमिस, जुन भेट्ने प्रमिस गर्ने समय चाहिँ हो त्यो समय चाहिँ ढिलो भयो भन्ने मिनिङ बुझाउँछ है त। अब सानबानमा जाउँ। कियो चुकेते इमास्ता, कियो चुकेते इमास्ता भनेको चाहिँ ध्यान दिएको थिए हैन। कियो चुकेरु भनेको चाहिँ ध्यान दिनु, बी अलर्ट क्या, अलर्ट। कियो चुके मास्ता भनेको चाहिँ के हो त? कियो चुकेती मास्ता भनेको ध्यान दिएको थिए, अलर्ट भएको थिए हैन। कादो ओ नाकुसी मास्ता भनेको कार्ड हरायो। अब यसलाई कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ हैन, अब कियो चुकेते इमास्ता गा अनि कादो ओ, अब यो नाकुसी मास्ता भनेको नाकुसुदेखि बनेको, हराउनु भनेको है त। अनि यसको मास हुन्छ नाकुसी मास हुन्छ है त। अब डिक्सनरी फर्मदेखि हेर्ने हो भने नाकुसु हुन्छ हैन। अब सुलाई हटाएर केमा लाने? सितेमा लाने, नाकुसिते हुन्छ। मास फर्मदेखि हेर्ने हो भने नाकुसी मास हुन्छ हैन। अब नाकुसी मासको जुन सी छ नि, यो सी चाहिँ केमा गयो त? सितेमा गयो हैन, नाकुसिते हुन्छ। अनि पछाडि के लाउने त? अब सिमाई मासिता लाउनु पर्यो। अब के हुने भयो त? कियो चुकेते इमास्ता गा कादो नाकुसिते सिमाई मास्ता भने के हो त? ध्यान दिएको थिए तर कार्ड हरायो हैन, कार्ड चाहिँ हराइसक्यो यानि कि हरायो भनेको है त। ध्यान दिएको थिए कार्ड हरायो, अब कतैतिर खस्यो कतै हरायो भन्ने मिनिङ बुझाउँछ, कतैतिर झर्यो हैन। अब यौनबानमा जाउँ।
चिजु ओ मिनागारा इकिमास्ता। चिजु भनेको म्याप हैन, म्याप हेर्दै गएको थिएँ। मिची ओ माची गाई मास्ता, बाटो चाहिँ मिस्टेक भयो हैन। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ चिजु ओ मिनागारा इकिमासिता गा अनि मिची ओ। अब यो माछी गाई मास्ताको हामीले ते फर्म चाहियो। अब माछी गाई मास्ता भनेको माछी गाईहरूदेखि भनेको मिस्टेक हैन। अब माछी गाईहरू भर्ब टु हो यो, त्यही भएर माछी गाईहरू रुलाई काटेर ते लाउने। अब के हुने भयो त? अब माछी गाएते हुन्छ। अब यसको मास फर्मदेखि हेर्ने भने माछी गाए मास हुन्छ, भर्ब टु हो। त्यही भएर भर्ब टूको केसमा चाहिँ मासलाई काट्दा पनि हुन्छ हैन, मासलाई काटेर ते लाउने अनि माछी गाएते हुन्छ। अब माछी गाएते भइसकेपछि अब हामीले के लाउनु पर्यो त? सिमाई मासिता लाउनु पर्यो यसरी। अब के भयो त? चिजु ओ मिनागारा इकिमास्ता गा मिचियो माची गाएते सिमाई मास्ता भने के हो त? म्याप हेर्दै गएको थिएँ तर बाटो चाहिँ मिस्टेक भयो, बाटो चाहिँ गलत भयो हैन त। चिजु मिनागारा इकिमास्ता गा मिचियो माची गाएते सिमाई मास्ता भने के अरे त? म्याप हेर्दै गएको थिएँ, बाटो मिस्टेक भयो, बाटो चाहिँ गलत भयो भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो नानाबानको है। नानाबानको हेर्नु होला, यहाँ चाहिँ हामीले पिक्चर हेरेर हामीले एन्सर लेख्नुपर्छ है। जस्तै यहाँ रेम हेर्नुहोस्, रे इची नि सान योन छ है त। अब पिक्चर हेरेर हामीले एन्सर लेख्ने हो। अब यहाँ तपाईँलाई कसरी सिकाएको छ भन्दाखेरि रेमा दोसितान देशका के भयो, what happen भन्छ है त। अनि यो मान्छेले के भन्छ, यसले चाहिँ खासा ओ वासुरेते सीमातान देश भन्छ है त। खासा वासुरेते सीमातान देश भनेको चाहिँ छाता बिर्से, छाता भुले, यानि कि मैले छाता बिर्से, मैले छाता भुले भन्ने मिनिङ बुझाउँछ। यसरी नै बाँकीको इचिबान, निबान, सानबान हामीले अब यही एन्सर अनुसारको हामीले प्याटर्नमा हामीले हैन, यहाँ तपाईँले एक्जाम्पलमा सिकाए जस्तो हामीले प्याटर्नमा बनाउनु पर्छ। अब इचिबानमा जाउँ, दोसितान देशका भन्छ है, what happen के भयो भन्छ है त। अब इचिबान हेर्नुहोस् त, इचिबानमा के भएको छ है हैन, हात काटियो भन्नु पर्यो नि त है हैन, हात काटियो। अब हाम्रो चाहिँ एन्सर के हुने भयो त? अब ते ओ। अब काट्नुलाई के भन्छ त? किरु भन्छ है, किरु। यसको चाहिँ के हुन्छ त? मास फर्म किरिमास हुन्छ है। यो किरु किरिमास, यो तपाईँको यो चाहिँ रेगाई हो क्या, यो रेगाई भगवान भन्छ है। यसलाई नेपालीमा चाहिँ अपवाद भगवान भन्छ है। यो किरु भनेको काट्नु, किरिमास भनेको काट्छु, रेगाई भगवान हो। हुन त समग्रमा यसलाई भगवान नै भन्छ, तर चाहिँ अपवादमा पर्छ क्या, यो रेगाईमा पर्छ। अब यसको ते फर्म चाहिँ के हुन्छ त? यो डिक्सनरी फर्म हो, यो मास फर्म हैन। अब डिक्सनरी फर्मको पछाडि रु हुन्छ, मासको अगाडि रि हुन्छ हैन। रु भए पनि रि भए पनि जाने कहाँ हो त? चिसै चुरो तेमा जाने हो। अब यसको के हुने भयो त? अब कित्ते अनि सीमातान देश हुन्छ यसरी है त। ते हो कित्ते सीमातान देश भने के हो त? हात काटियो भन्ने मिनिङ बुझाउँछ हैन, यानि कि मेरो हात काटियो अथवा हात काटियो भन्ने मिनिङ बुझाउँछ। अब हात त काट्यो त भन्न त पाइयो नपाइयो नि त। अम्ला पनि त काट्यो भन्नु मिल्छ नि त, फिङ्गर। अब फिङ्गरलाई के भन्छ त? युबी भन्छ है हैन। युबी हो कित्ते सीमातान देश पनि गर्न पाइयो हैन त। युबी हो कित्ते सीमातान देश भने के हो त? अम्ला काटियो यसरी हैन। अब यसको अर्को अल्टरनेटिभमा हैन, अब चक्कुबाट हात काटियो, चक्कुबाट अम्ला काटियो पनि गर्न सकिन्छ, नसकिने हैन, तर एक्जाम्पल अनुसार चाहिँ अलिक मिल्दैन, त्यही पनि सिकाइदिन्छु है त म। अब यसको चाहिँ हैन, चक्कुलाई के भन्छ त? नाइफु भन्छ है, नाइफु दे हैन, नाइफु दे ते ओ किते सीमातान देश पनि गर्न सकिन्छ, नसकिन्छ होइन। तर यहाँ चाहिँ अब यहाँ माथि चाहिँ खासा वासरे सीमातान देश, छाता चाहिँ बिर्से, छाता चाहिँ भुले मात्रै भनेको छ, तर कहाँ भुल्यो, कुन प्लेसमा, ठाउँ त भनेको छैन नि त। यहाँ चाहिँ अब ट्रेन छ नि त, त्यही भएर अब यहाँ पनि अब हात मात्रै काट्यो भन्नुपर्छ क्या, तर केले काट्यो चाहिँ भन्नु यहाँ नलेख्दा हुन्छ। एक्जाम्पल अनुसार हामीले त्यही गर्ने हो, तर पनि मैले लेखिदिएको है त। नाइफु दे ते हो कि ते सीमातान देश भने के हो त? चक्कु, चक्कुबाट अथवा चक्कुले हात काट्यो यसरी होइन। अब यो तेल हटाएर यहाँ युबी पनि गर्न सकिन्छ, युबी यसरी नाइफु दे युबी किते सीमातान देश होइन, चक्कुले अम्ला काटियो अथवा चक्कुबाट अम्ला काटियो यसरी। अर्कोमा जाउँ निबानमा होइन, दोषितान देशका के भयो भन्छ है त। अब दुई भएर चाबी हरायो भन्नु पर्यो होइन त। चाबीलाई के भन्छ त? अब खास चाबीलाई के भन्छ त? खागी भन्छ है। चाबीलाई के भन्छ? खागी भन्छ है, खागी हो। अब हराउनुलाई नाकुसु हो, यो नाकुसु अथवा नाकुसीमास डिक्सनरी फर्म। नाकुसु भनेको हराउनु, नाकुसीमास भनेको हराउँछ। अब डिक्सनरी फर्मदेखि नाकुसु हेर्ने भने सु चाहिँ सितेमा जान्छ, नाकुसीमासको चाहिँ सी हुन्छ होइन, अनि सी चाहिँ केमा गयो त? सितेमा जान्छ। त्यही भएर ओभरअल चाहिँ यसको के हुन्छ त? नाकुसिते हुन्छ है। खागियो नाकुसिते अनि सीमातान देश गर्नु पर्यो यसरी। खागियो नाकुसिते सीमातान देश भनेको चाहिँ चाबी हरायो होइन, यसरी। अब अर्को नि गर्न मिल्छ है यसको अल्टरनेटिभमा है, कतै चाबी खस्यो पनि भन्न पाइयो नि त होइन। दोको खादे खागियो ओतो ओतो सिते भनेको ओतोसुदेखि बनेको यो ओतो सिते अनि सीमातान देश होइन। दोको खादे खागियो ओतो सिते सीमातान देश, कतै चाबी खस्यो भन्ने मिनिङ बुझाउँछ यसरी। त्यसै गरी सानबानमा जाउँ, दोषिते ओकुरुतान देशका किन ढिलो भयो भन्छ है त। अब यसले यहाँ कुरुमा कार है त, अनि कोसी भनेको चाहिँ त्यही हो ब्रेकडाउन, बिग्रिनु भनेको है त यो। अब के हुन्छ हाम्रो एन्सर चाहिँ अब कुरुमा, अब यो कोसियो भनेको तपाईँको इन्ट्रान्जिटिभ भर्ब होइन, त्यही भएर यहाँ गा चाहिन्छ है। कुरुमा गा कोसियो, अब खास गरी कोसियो सुरु हुन्छ यसको है, भर्बमा लाँदाखेरि कोसियो सुरु हुन्छ अथवा कोसियो सीमास हुन्छ। अब कोसियो सुरु अथवा कोसियो सीमास भनेको भर्ब थ्री हो होइन। अब यसको त्यो फर्म के हुन्छ त? सुरु भए पनि सीमास भए पनि यसको त्यो फर्म के हुन्छ त? सित्ते हुन्छ। कोसियो सित्ते अनि सीमातान देश यसरी है त। दोषी दोकुरेतान देशका किन ढिलो भयो भन्दाखेरि कुरुमा गा कोसियो सित्ते सीमातान देश भनेको कार चाहिँ बिग्रियो यसरी। अब अर्कोमा जाउँ यनबानमा, दोषिते कोना खातान देशका किन नआउनु भएको भन्छ होइन। अब यसमा बिरामी परिरहेछ, यसलाई रुगा मार्गी पनि लागिरहेछ होइन त। अब रुगा मार्गीलाई के भन्छ तपाईँको? खाजे भन्छ है, खाजे हो। अब लाग्नुलाई के भन्छ त? हिकु भन्छ, हिकु होइन। यसको मास फर्म चाहिँ हिकी मास हुन्छ है, हिकी मास भनेको लाग्छ, हिकु भनेको लाग्नु। अब हिकु भनेको तपाईँको भवानमा पर्छ, त्यही भएर चाहिँ हिकुको कु चाहिँ इतेमा जान्छ अनि हिकी मासको चाहिँ मासको अगाडि के हुन्छ, के हुँदा पनि इतेमा जान्छ। अनि ओभरअल चाहिँ यसको त्यो फर्म के हुन्छ त? हिते हुन्छ। डिक्सनरी फर्मदेखि लगे पनि मास फर्मदेखि लगे पनि यसको त्यो फर्म चाहिँ हिते नै हुन्छ है त। अनि खाजियो हिते सीमातान देश होइन, खाजियो हिते सीमातान देश भनेको चाहिँ रुगामार्गी लाग्यो भन्ने मिनिङ बुझाउँछ। अब हेर्नुहोस् त बिचरा बिरामी पनि परिरहेछ नि त होइन, बिरामी पनि भइरहेछ है, त्यही भएर अब बिरामी भएर रुगामार्गी लाग्यो पनि भन्न सकिन्छ, नसकिने होइन। यसको के हुन्छ त अब बेउकिनी नाट्य बिरामी भएर भनेको बेउकिनी नाट्य अनि खाजेओ हिते सीमातान देश यसरी है त। अब के भयो त अब यसको चाहिँ मिनिङ भनेको चाहिँ बेउकिनी नाट्य खाज्यो हिते सीमातान देश भनेको चाहिँ बिरामी भएर रुघामार्गी लाग्यो भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ होमवर्कहरू गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।